सनराइज सिन्धु मिडिया, तपाईको आफ्नै च्यानल। सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई श्रम स्वीकृति दिन बन्द गरेको छ। नेपाली श्रमिक कार्यरत देशमा समेत कोरोना भाइरसको जोखिम बढेपछि वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि अनिश्चितकालका लागि श्रम स्वीकृति बन्द गरिएको वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले बताउनुभयो। अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूलाई पनि 30 अप्रेल अर्थात् वैशाख 12 गते भन्दा अगाडि नो अब्जेक्सन सर्टिफिकेट नदिने सरकारले निर्णय गरेको छ। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसलाई महामारीको घोषणा गरेपछि बिहिबार बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकले यस्तो निर्णय गरेको हो। यसअघि सरकारले दक्षिण कोरियामा मार्च महिनाभर श्रमिक नपठाउने निर्णय गरेको छ। नेपालको मुख्य श्रम गन्तव्य कतार, साउदी, मलेसिया, UAE लगायतका देशमा पनि अहिले कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। कोरोनाको संक्रमण बढ्न नदिन भन्दै कतारले यसअघि नै नेपालसहित 14 देशका नागरिकलाई प्रवेशमा रोक लगाएको छ भने कुवैतले पनि भिसा दिन बन्द गरेको छ। यस्तै कुवैतले सार्वजनिक क्षेत्रका श्रमिकहरूलाई 2 हप्ताको बिदा दिएको छ। रेस्टुरेन्टदेखि शैक्षिक संस्था बन्द गरेको छ भने शुक्रबार रातिदेखि कुवैतले सबै व्यावसायिक उडान पनि बन्द गरेको छ। कुवैत सरकारले घरभित्रै पनि धेरै मानिस जम्मा भएर नबस्न आफ्ना नागरिकलाई अनुरोध गरेको छ। साउदीले पनि नेपालबाट हुने सीधा उडान बाहेक ट्रान्जिट हुँदै प्रवेशमा रोक लगाएको छ भने 3वटा विमानस्थल मात्र खुला गरेको छ। युएईमा यसअघि नै 2 नेपाली श्रमिकको कोरोना भाइरसको संक्रमणको पुष्टि भइसकेको छ। सरकारले विदेशमा रहेका नेपालीहरूलाई अत्यावश्यक अवस्थामा बाहेक यात्रा नगर्न र विदेशमा रहँदा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यसैबीच नेपालले तेस्रो देशका नागरिकलाई स्थलमार्ग हुँदै नेपाल प्रवेशमा दिइँदै आएको सुविधा शनिबारदेखि वैशाख 18 गतेसम्मका लागि स्थगित गरेको छ। विदेशीहरूलाई दिइँदै आएको अन अराइभल भिसा पनि वैशाख 18 गतेसम्मका लागि यसअघि नै स्थगित गरेको छ भने भिसा लिइसकेका विदेशी नागरिकले नेपालको अध्यागमन आइपुग्नुभन्दा 7 दिन अघिको स्वास्थ्य जाँच रिपोर्ट अध्यागमन कार्यालयमा बुझाउनु पर्ने व्यवस्था गरिएको छ। यस्तै शनिबारदेखि स्वदेश फर्कने नेपाली, गैर आवासीय नेपाली र विदेशीहरूले 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। ताजा खबर, मनोरञ्जनात्मक भिडियो एवं तात्तातो खबरका लागि सनराइज सिन्धु मिडियालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउनुहोस् अनि पाउनुहोस् चाँडोभन्दा चाँडो नयाँ खबर।